यो हिँड्दा हिँड्दै यहाँ यस्तो देखियो कि साथीहरू, यो चुथ्रो भन्छ कि, यसको बोट नाम चाहिँ चुथ्रो हो। जन्डिसको ठुलो औषधि हो। तपाईँहरूलाई पुरानो जन्डिस छ भने हामी जाने बाटो चाहिँ यता रहेछ, लारपाक जाने बाटो जाँदैछु होइन है, यसरी हिँड्नुपर्छ।
ए पेसलजी जाँदै हुन्छ।
बारपाक चाहिँ दामी। यता हेर्नु, यहाँ आइपुग्यो। यता त हेलो सेवा, नमस्ते सम्पूर्ण मित्रहरू। अनि आज चाहिँ बारपाकबाट माथि लारपाकसम्म गएको चाहिँ म दृश्य देखाउनेछु। अनि यहाँबाट चाहिँ बाइकबाट जानु असम्भव भयो, बाटो लास्टै कच्ची भएर रहेछ। अनि त्यही भएर आज हामी दुई भाइ चाहिँ पैदल यात्रीमा जाँदैछौँ। हाम्रो विशेष काम चाहिँ यहाँसम्म थियो, त्यही भएर आएको थियौँ। अनि यहाँ आएपछि किन लारपाकसम्म नजाने भन्ने कुरा भयो। अनि हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ। अनि यस्तो छ, यो हुस्सु लागिरहेछ तर पनि ठिक छ, not bad. अनि यो चाहिँ बारपाकको बजार। यहाँ तल आज बसियो हामी, यहीँ बस पार्कको छेउमा। अनि यहाँ चाहिँ स्कुल लागिरहेछ, विद्यार्थीहरू पिटी खेलिराख्नु भएको छ। अनि यस्तो छ। अनि मेरो साथी चाहिँ यतै, आज भिडियो क्लियर देखाएको छैन होसो लागेर। अनि यो चाहिँ गोर्खाको 2072 सालको भूकम्पको केन्द्रबिन्दु यहाँ छ है त। अब चाहिँ हामी उकालो लाग्नेछौँ, यस्तो रोडबाट जानेछौँ। यो चाहिँ हामी जाने रोड, त्यही भएर हामी चाहिँ पैदल यात्री यसरी हिँड्दैछौँ यस्तो। अनि यता माथितिर चाहिँ जुका टन्नै पाउँछ अरे, हेर्नु हामी जुका देखाउनेछौँ के कस्तो पाउँछ। अनि यो बारपाकको गाउँ हो, बजार हो, दामी छ। तर किनकि यो मजाले उक्लेको यस्तो दामी भ्यू छ, तर के गर्ने, बर्खाको बेला पहाडी भेगमा यस्तै हुन्छ भने त जहाँ पनि। यो छ। अब हामी माथितिर निस्केको भ्यू देखाउनेछौँ है त। हामी चाहिँ मित्रहरू शहीद पार्क, बुद्ध पार्क भन्दो रहेछ यहाँ, शहीद पार्क लेखेको छ, खासमा बुद्ध पार्क भन्दो रहेछ। अनि यहाँ चाहिँ हामी पुगेको छौँ। दामी छ यहाँ बस्ने ठाउँ, रुखको फेदमा बस्ने ठाउँ छ, दामी। यतातिरको भ्यू यस्तो दामी छ है, खेतै खेत छ बाप्पा, यस्तो दामी छ। यसरी बुद्ध पार्क चाहिँ यो रहेछ खास गरी। अनि यो चाहिँ यहाँबाट यो छिर्ने ठाउँ रहेछ, गेट यस्तो घुमाएर छिर्ने आफू फुत्तै, अनि फेरि बन्द हुन्छ। यो चाहिँ बस्ने ठाउँ हो साथीहरू, दामी रहेछ, वाउ वाउ टाइपको छ। यो चाहिँ बारपाकको यहाँ पारी क्लियरै आउँदैन कि। यो चाहिँ झरना हो, हेर्नु है। तर यो माथि कुहिरो लागेपछि मुनि नदेखिने कि। बारपाक यो बुद्ध पार्क भन्नुको चाहिँ बुद्ध पार्क यो, वाउ दामी छ। बुद्ध पार्क चाहिँ यस्तो रहेछ। अनि यस्तो छ। अहिले यता यहाँ बुद्ध पार्कमा छौँ हामी चाहिँ है। अनि यता हेर्नु पारीको गाउँहरू यस्तो दामी दामी छ, यस्तो दामी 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 दामी। हामी चाहिँ यता उकालो जानुपर्ने अरे, यो कुहिरो लागेकोतिर जङ्गलतिर बिरुवा रोप्नु हुँदो रहेछ। अनि यस्तो छ। हजुर, बुद्ध पार्क पनि भन्दो रहेछ। उकालो लारपाकको यात्रा।
जाने बाटो चाहिँ यता रहेछ, लापाक जाने बाटो।
आन्टीसँग यहाँसम्म भए पनि।
तपाईँको उहाँहरू घाँस काट्नु हिँड्नु पऱ्यो।
स्पट रहेछ।
धेरै लाइन लागेर हिँड्नुभएको छ डोका बोकेर। अनि यस्तो छ, यो धेरै उकालो रहेछ, कति घन्टामा पनि निस्किने हो थाहा छैन। पुरा उकालो उकालै उकालो उकालै उकालो जानुपर्ने रहेछ। उहाँहरू चाहिँ घाँस काट्नु हिँड्नुभएको अरे। यस्तो छ।
ए।
घाँस काट्न जानेहरू उता जानुहुँदैछ, हामी चाहिँ यो बाटै बाटो जानुपर्छ।
ए, नुवाकोटको हजुर? त्रिशुली। तपाईँ तामाङ नि? ए।
यस्तो छ।
तामाङ तपाईँलाई भाषा आउँछ त नि? तामाङ, त्रिशुली तामाङ वाइ भाषा।
होइन, यो सिँढीको सिँढी जानुपर्छ, यस्तै यस्तै पुगिन्छ। ए।
नुवाकोट भनेपछि कुन ठाउँ? त्रिशुलीको? त्रिशुली विदुर नगरपालिका। ए, कति नम्बर वडा? अँ, ठिकुरीको हो। ए, त्यही त, त्यही त। अँ, हाम्रो चोली।
तपाईँहरू चाहिँ उता जानुहुन्छ?
जङ्गलतिर।
ए।
ल त है त।
ल हस्, राम्ररी जानु, घाँस काट्नु राम्ररी।
हामीसँग जाने।
हामी चाहिँ यतातिर।
खैरीले हामीलाई साथ दिँदैछन्।
यस्तै सिँढी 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 निस्किनुपर्छ अरे।
जाने उता खैरी, हामीसँग नजाने?
दामी ठाउँ छ।
औ, उता गयो।
जाँदैछु होइन है, यसरी हिँड्नुपर्छ।
पेसलजी जाँदै
उकालो छ, नाखै ठोकिने उकालो छ, कति बेला पुगिन्छ थाहा छैन। उता तल चेलीबेटीहरू पनि आउनु हुँदैछ, देखाउँ त। अनि यसरी देखाउँ, उहाँहरू आउनु हुँदैछ डोको बोकेर घाँस काट्न जानुहुँदैछ परे उहाँहरू चाहिँ। हामी चाहिँ काम विशेषले आएको, त्यही भएर माथि जाँदैछौँ हुसो लागेर। भलियो लास्टै भइयो त, कति घन्टा लाग्छ अरे। यो हिँड्दा हिँड्दै यहाँ यस्तो देखियो कि साथीहरू, यो चुथ्रो भन्छ कि, यसको बोट नाम चाहिँ चुथ्रो हो। खास गरी अब कतिपयलाई थाहा हुँदैन नि त, यो चाहिँ जन्डिसको ठुलो औषधि हो। तपाईँहरूलाई पुरानो जन्डिस छ भने
ए, अझै
यो चुथ्रो, यो चाहिँ यो जन्डिसको ठुलो दबाई हुन्छ। यता पाउँदो रहेछ, यो गोर्खा बारपाक गोर्खामा चाहिँ पाउँदो रहेछ। यदि तपाईँहरूलाई पुरानोभन्दा पुरानो जन्डिस छ भने चाहिँ तपाईँहरूले यसको जरालाई चाहिँ खनेर अनि कुटेर त्यो झोल बनाएर पिउँदाखेरि एकदम दामी गरी निको हुन्छ। हाम्रोमा पनि छ, हाम्रोमा छ, कतिपय मान्छेहरू लिनु आउनुहुन्छ। अनि त्यसपछि कति धेरै निको भइसक्नुभयो के। अनि यसको ठुलो औषधि हुन्छ यो चाहिँ। अनि म यता छु, अनि यो चाहिँ ठुलो औषधि हो साथीहरू, किनभने यहाँ यो चुथ्रोको बोट चुथ्रो भन्छ, तर यो चाहिँ ठुलो औषधि हो है। कतिपयले जान्नु भएकोले त ठिकै हो, नजान्नु भएकोलाई चाहिँ यो सन्देशमूलक भिडियो पनि हुन्छ। अनि कतिपय साथीहरू जन्डिस पीडित भएर बसिराख्नु भएको हुन्छ, कति डक्टरमा उपचार गर्दा पनि निको भइरहेको हुँदैन। त्योमा चाहिँ यो औषधिले, यहाँ धेरै रहेछ, यता पनि छ, यो औषधिले चट्ट निको हुन्छ है। मैले धेरै हाम्रोबाट धेरैले लानुभएको थियो, अनि उहाँहरूले चाहिँ धेरै निको भएको थियो भन्ने कुरा गर्नु भएको थियो कि। माथि अझै धेरै माथि नै हो, कति जानुपर्छ? हो है, टन्नै जानुपर्छ अरे, अझै धेरै नै हिँड्नुपर्छ है। बाइक नजाँदो रहेछ समस्या। अनि यस्तो छ, अनि उहाँहरू पनि हिँडिराख्नु भएको छ, गाडी चाहिँ तलै राख्नु हुँदो रहेछ। अनि त्यसपछि यता हिँड्दै जाने, हिँड्दै झर्ने, हिँड्दै निस्किने गरेर अनि बारपाकबाट चाहिँ गाडी आफ्नो आफ्नो गाडी लिएर हिँड्नु हुँदो रहेछ। अनि यो तलबाट हिँडेको लास्टै गर्मी भइसक्यो, घाम फेरि लागिरहेछ, अनि गाह्रो छ जिन्दगी। अब लारपाक जसरी पनि पुग्नुपर्छ हामीले, हाम्रो विशेष काम पनि छ, त्यही भएर चाहिँ हिँडेको। अनि हिँड्दाखेरि लास्टै उकालो छ क्या, धन्न धेरै मजाले क्या दामी गरी सिँढी सिँढी यस्तो बनाइदिनु भएको रहेछ। जस विकास भएको ठाउँ हो, राम्रो छ। अब यो उकालो कतिमा कटिन्छ म हजुरहरूलाई देखाउँदै जानेछु है त। हाम्रो जाने बाटो चाहिँ यो यता हो। मेरो साथी माथि पुग्यो भयो, दुईजना चेलीहरू पनि जानुहुन्छ, घाँस काट्नु है, पहाडी जानुहुन्छ अरे। यहाँ माथि चाहिँ खै के को के हो यो, बुद्धको स्ट्याचु छ कि के रहेछ?
ए
यस्तो बाटो जानुपर्छ हेर्नुहोस्। ए बारपाकदेखि सुरु भएको धेरै माथि।
अनि यहाँ के अरे
फाइनली हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। यो चाहिँ तेर्सो बाटो हो कि कसो, गलेर गलेर यस्तो भयो कि। अनि यस्तो यहाँ बनाउनु भएको रहेछ, के को पो हो, भर्खर बन्दै रहेछ। टावर पनि थिएछ क्यारे पहिले। यस्तो ठाउँमा आइयो। यहाँ चाहिँ दामी ठाउँ रहेछ बारपाक। वाउ, यहाँ हेर्नुहोस्
अरू धुपहरू
बारपाक चाहिँ दामी। यता हेर्नु न झर्ना क्या दामी देखाएको छ, तर धुमिएर धुमिएर हुस्सो लागेर केही देखेन, तर क्या दामी छ हेर्नु।
बहिनी माथिसम्म जान्छौँ, किनकि स्थानीयसँग हिँड्यो भने अलिकति सजिलो हुन्छ।
यो बारपाक बस पार्क यहाँनिर छ, यहाँनिर बस पार्क। अनि यो चाहिँ यस्तो छ। हामी चाहिँ यताबाट आएको, तलबाट निस्केको, यो सिँढी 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 निस्केर यहाँ आइपुग्यो। यो सल्लाहघारी क्या दामी छ, यहाँ हेर्नुहोस्। सल्लाहघारीदेखि लिएर यस्तो उत्तिसघारी त्यसघारी हुँदै बारपाक। घाँस काटिराख्नु भएको रहेछ। यो चाहिँ भेडालाई हो कि वस्तुलाई हो अङ्कल? भेडालाई है। भेडा त टन्नै पाल्नुहुन्छ कि क्या हो? यो कतातिरको भिडियोहरू हेरिन्छ, यो भेडाको गोठ चाहिँ कहाँदेखि कहिले कहाँ लाने, पहाडदेखि कहिले तराई झार्ने, त्यो तपाईँहरू नै हो कि क्या हो? हजुर हजुर। ए यता घर गोठ चाहिँ माथितिर
मुन्द्री छ है, मुन्द्री छ।
हिमालय पुग्नुहुन्छ? कति दिनमा पुगिन्छ यहाँबाट? कुन हिमाल यहाँदेखि चाहिँ पुगिन्छ अङ्कल? हिँड्दै नै पुगिन्छ? हिँड्दै पुगिन्छ? एकै दिनमा? ए ल हस् अङ्कल, हामी पनि माथिसम्म, हाम्रो त खोटाङ हो। हजुर हजुर, यहाँ यसो घुम्नको लागि साथीहरू भेटघाटको लागि आएको थिएँ, अनि त्यही भएर यता लारपाकसम्म जाऊँ न त भनेर हामी हिँडेको। कति लाग्छ अब? अब कति लाग्छ? अब चाहिँ कति लाग्छ लारपाक पुग्न? ए ल हस् है त अङ्कल, राम्ररी घाँस काटेर जानु होला।
हो
अनि हामी चाहिँ यो बाटो जान्छौँ। हुस्सो लाग्दै गयो।
यसरी हिँड्ने
यहाँ एकजना अङ्कल घाँस काट्नु आउनुभएको रहेछ भेडालाई।
रोड।
उहाँहरूले चाहिँ यहाँ घर भेडी गोठहरू चाहिँ मासतिर हिमाल छेउतिर राख्नुहुन्छ अरे। कुरा सुनिहाल्नु भयो त। हिँड्नै सक्दैन मदिखेर घाँस काट्नु हिँड्नु खै बाटो के गयो, यस्तो छिटो हिँड्नु हुँदैन।
बिचबाट बाटो होटलमा पाउला। हो। हजुर।
गाईगोठहरू। यहाँ चाहिँ यस्तो स्ट्रबेरी पनि पाउँछ है गाइसहरू। विदेशतिर किन्दै खानुपर्छ नि, नेपालमा हेर्नु राति पाखै पाखै छ स्ट्रबेरी। ए दामी। ए यस्तो हाम्रो रोड चाहिँ यस्तो रहेछ। यहाँ माथि निस्किनु हुँदैछ दिदीहरू। यस्तो बाटो छ हेर्नु, यसरी हिँड्नुपर्छ हामी। तर मेरो चाहिँ सासै निस्किजाने उयो। यहाँ साथी हिँडिराख्नु भएको छ, बोल्नै नसक्ने भयो। यो के को नाम हेर्नु ओ खसङ ल्याङ तल यङी रङा अग्दै बजन। यहाँ खाजा खाने रहेछ मोमो लिएर। यो चाहिँ लास्टै हुसो लाग्यो ट्याप्पै। हेर्नु न यहाँ के फल्या हो। यस्तो छ, यस्तो छ। पानी आयो बारपाकबाट, बारपाक जाँदा यस्तो छ बाटो। पानी आयो है साथीहरू, यता चेलीबेटीहरू, मेरो साथी यता यसरी हिँडिरहेको छ, म यता यसरी हिँडिरहेको छु। उसो यस्तो उसो लागेको छ। यस्तो छ, केही देखेन छोडो हुस्सैले। अनि हामी चाहिँ रोड चाहिँ अहिले बिग्रिरहेको छ, यस्तो छ, गाडी आउने सम्भावनै छैन। हामी चाहिँ यता लाग्छौँ। जे होस् दुईजना चेलीहरू भेटेर हामीलाई सजिलो भयो बाटो कता भन्ने कुरा। अनि यो यस्तो छ। ल ए यस्तो छ है, यस्तो बाटो छ, यस्तो गाह्रो छ, खसियो भने एकैचोटि ऊ तल अल्झिन्छ। यस्तो छ। यहाँ पोल पनि ढलेछ। लर्पाक जाने बाटो, बोल्नु पनि सकिन्न, हिँड्नु नि सकिन्न। यहाँ चाहिँ
तपाईँलाई चाहिँ जिन्दगीभर नैराश्यता मात्रै लागिरहेको छ भने यो झ्यापे छुने छुने ठाउँ छ,
यहाँ ढलेछ। यो रुखहरू छोइयो भने अहिले डेन्जर छ। यस्तो चाहिँ सिस्नो पनि पाउँछ हेर्नु है, सिस्नो। ल यस्तो डेन्जर भएछ यी। ला पुरा उक्रेको भए चाहिँ बबालै देखिन्थ्यो। सिस्नुको फुल फुलेर हेर्नु न गाइस, दामी सिस्नुको फुल यहाँ फुलेछ यी। सिस्नुको फुल खाने बेला भयो। को कोले खानु भएको छ कमेन्ट गर्नु होला है, खानु भएको छैन भने।
टेसै थाहा पाउनु भएको छैन उहाँहरूले। थाहा पाउनु कि यो पनि खानु हुँदो रहेछ भनेर। हाम्रो यात्रा कन्टिन्यू छ, तर हिँड्नै गाह्रो भइराखेको छ। यहाँदेखि त्यहाँ पनि मान्छे देखिनु गाह्रो भएको छ। क्या दामी चौरी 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 पानी कुद्ने ठाउँ यस्तो छ। यो चुथ्रो चाहिँ यति रहेछ कि यो जन्डिसको औषधि हो। तपाईँहरू कोही कसैलाई जन्डिस छ भने गोर्खाको बारपाकदेखि माथि लारपाक जाने सिँढीतिर आउनु, टन्न पाउने रहेछ। ए तपाईँहरूले अनि यो यसको जरा चाहिँ खनेर लगेर औषधि गर्न सक्नुहुनेछ। अनि पाखैभरि रहेछ यो छ। हामी चाहिँ यहाँ पुग्यौँ। जे होस् दुईजना चेलीहरू भेटेर हामीलाई एकदम सजिलो भयो। उहाँहरूले गाइड गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद, नत्र बाटो भुल्थ्यौँ हामी। यता चाहिँ भेडीगोठ हो। ए यता पुग्यो भेडीगोठ, दामी ठाउँ छ। यस्तो यस्तो छ। उक्रेको भएदेखि कस्तो हुन्थ्यो होला। यहाँ गोठ कुकुर छ पाल्नु भएको रहेछ। यस्तो छ, कुकुर यहाँ सुतिरहेको छ। भेडा रुङ्ने भेडीगोठ। यता कता भेडाहरू कि के घन्टौँ घन्टौँ गर्दैछ। हामी चाहिँ यस्तो बाटो यात्रा गर्दैछौँ। हाम्रो यात्रा जारी छ। यो के हो यो? यस्तो छ। कन्टिन्यू यात्रा छ हाम्रो। चौडी गाईहरू हो कि क्या हो? उक्रेको भए यस्तो बवाल देखिन्थ्यो। यहाँ टन्नै गोठहरू राख्नु भएको रहेछ। यो छ भैँसी गाई यतै चरिरहेछ। यतातिर ऊ तलतिर उता भैँसी र गाई एकै ठाउँमा चर्दो रहेछ। यसरी। वाउ, कुकुर, भोटे कुकुर भन्छ कि के पो भन्छ। यहाँ हेर्नुहोस्। अनि यसरी बस्दो रहेछ। गोठ टन्नै हुँदो रहेछ। गाई चरिरहेछ यता घन्टी लाएर राँगा। बब्बा हान्नु खोजिरहेछ। बबाल। यता गोठ देखिएन, यता गोठ तर देखिएन के। लो भैँसी चढ्ने ठाउँ क्या दामी चौरी हेर्नुहोस्। गाईहरू भैँसी चरिरहेको छ। म चाहिँ यता छु, मेरो साथी यता छ, आफ्नै तालमा छ। यसरी हामी चाहिँ हिँड्दैछौँ। गोठाला गर्नु हुँदैछ हो।
कति धेरै भैँसी पाल्नु हुँदो रहेछ नि यता त। खोइ लु यता है हामी। ल हामी कहाँ पुग्यौँ अरे सर? ध्रुव सर
लाप्राको डाँडा
पुगिसकियो कि पुग्नै बाँकी छ?
बाँकी छ नि।
यता यस्तो लेख चाहिँ
किन नटिप्रो बाबा?
स्ट्रबेरी हेर्नु है गाइस, यतै स्ट्रबेरी हुन्छ। यसरी स्ट्रबेरी यसरी टिप्दै खाइन्छ, केही लाज हुँदैन के, टिप्नुहोस् टिप्नुहोस्, केही लाज हुँदैन, के हुन्छ, स्ट्रबेरी हो नि त। हेर्नु यस्तो छ। दामी स्ट्रबेरी दामी। ल है हामी यतातिर पुग्यौँ है, लार्पाको लगभग डाँडा छेउछाउ पुग्न पुग्न लाग्यो। यता ध्रुव सर यता छ, आफ्नै तालमा हिँड्छ, बोल्दै बोल्दैन आज के भयो हो। ऊ माथि भैँसीहरू चर्दैछ। आमामामा कति धेरै यता त फलेको रहेछ है। अनि यो चाहिँ यसरी टिपेर खाने हो कि, हेर्नु है यसरी स्ट्रबेरी के हेर्नु न यहाँ कति हो, बाबा भोमरा रहेछ। यस्तै स्ट्रबेरी स्ट्रबेरी हेर्नु है यहाँ यो यति फ्याँक्ने। अमिलो भयो। हामी चाहिँ यहाँ पुग्यौँ, यसरी जाँदैछौँ यी हामी गइराखेको छौँ। अब खासमा यहाँ चाहिँ आउँदा अलिअलि उक्रेको अवस्था, तर मजाले देखिएकै छैन के, वारिपारि यताउता केही देखिएको छैन। यति उक्रेको भएदेखि यस्तो बबाल बबाल भ्यूहरू म देखाउँथेँ कि, तर पनि not bad, यस्तो नराम्रो छैन, वरिपरि भए पनि राम्रो राम्रो छ। बारपाक बारपाकदेखि लार्पाक नामै काफी छ, किनभने पर्यटकीय क्षेत्र हो, यो धेरै राम्रो ठाउँ छ। अनि गर्मी चाहिँ बबालै हुने रहेछ कि, यस्तो लेखमा भए पनि हिँडेर होला टन्नै पसिनासरी भइरहेको छ। तलतिर त म हिँड्नै नसकेको नि, उकालो न उकालो। अहिले चाहिँ दमसाइलो दमसाइलो बाटोमा हिँडिरहेको छौँ। अनि यता आउन हौ सर, बोल्दै हिँडौँ न कहिलेकाहीँ यार, केही कुरा यार।
बोल्दैछु।
यस्तो राम्रो मान्छेले सेयरिङ गर्ने, पहिले पुगेको मान्छे हो, कस्तो छ के छ, कमसेकम यो भिडियो हेर्नुहुने मान्छेहरूले पाओस् कि हाम्रो भिडियोबाट यस्तो हुँदैछ, यस्तो छ ठाउँ यस्तो होस्, हामी जाँदा कस्तो हुन्छ भन्ने होस् न, केही बालै नदिएर हुन्छ।
भन्ने होस्, तपाईँहरू जाँदा देख्न रमाइलो हुन्छ। हामी चाहिँ जाँदैछौँ, राम्रो छ। पहिले पनि गएको, पहिलेको र अहिलेकोमा धेरै चेन्ज छ। होइन, चेन्ज चाहिँ त्यस्तो छ। अब यो चाहिँ तर त्यस्तो छ है साथीहरू।
हाम्रो चेलीले टिपिदिनु भएको हामीले खाँदैछौँ।
बस्नु
उहाँहरू जे होस् तलैबाट गाइड गर्दै ल्याउनु भयो, नत्र हामी कति ठाउँ बाटो भुल्ने थियौँ।
हेल्प
उहाँहरूलाई धेरै धेरै धन्यवाद।
म सरले त पुरै फलो गर्दै, मैले त सक्दै नसकेको, तल बिच बाटोमा त अलिकति ग्याप भयो।
सम्बन्ध त मैले गएको थिएन।
हो, ठिक हो।
पुगेन भन।
होला है। यहाँ त गाडी आउँदो रहेछ।
के हो यो चाहिँ? होटल हो।
होटल माम्चे रहेछ। हो। क्या दामी। पस्न मिल्छ? ए, भिडियो भइरह कस्तो अघि भन्दैन। नाम्चे होटल नाम्चे, यता काम्चे।
कस्तो के भयो त्यस्तो आएको?
यहाँ चाहिँ हामी होटल नाम्चेमा आइपुगेको छौँ। दामी ठाउँ रहेछ है भ्यू, नेपालको झन्डा यहाँ ध्रुव सर। अनि यो चाहिँ यस्तो छ, दामी बबाल रहेछ। यतै बाहिर बसेर चिया खाने ठाउँ। अनि यो दामी रहेछ होटल नाम्चे। यहाँ यस्तो छ है, यहाँ बस्ने ठाउँ पनि रहेछ, बेडहरू पनि पाउँदो रहेछ गाइसहरू। हेर्नु दामी ठाउँ छ। यहाँ खाना खाने ठाउँ, क्यान्टिन जस्तै यस्तो छ। हामी चाहिँ अब लाग्यौँ बिस्तारो बिस्तारो। हेर्नुहोस् क्या दामी, वाउ। यहाँ हेर्नु, वाउ, कति धेरै। कस्तो दामी। लु खुट्टा पलाइसकेछ बिचराहरूको। वाउ। अनि हामी चाहिँ यहाँ जाँदैछौँ यसरी। रोड यता चाहिँ राम्रो रहेछ, यहाँ माथिबाट चाहिँ राम्रो रहेछ है। अनि यो बबाल छता नि उक्रेन, हेर्नुहोस् दुःखको कुरा। अनि यस्तो छ है, यता यस्तो छ, अनि यस्तो, अनि यस्तो केही देखिएको छैन, के गर्नु, हुसोले दुःखको पीडा। म दिदीहरू चाहिँ भेट गर्दै जानुहुँदैछ यता। यो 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 हेर्नुहोस्, लाली गुराँस कतिपयले देख्नु भएको थिएन होला नि। यो सेतो लाली गुराँस हो है, फेरि हाम्रोतिर रातो हुन्छ, यो चाहिँ सेतो अरे। अनि कस्तो कस्तो पो कलर हुन्छ अरे यता, अर्कै टाइपको छ नि त। यस्तो छ, हेर्नु न, पहाडको मजै छुट्टै बेग्लै रमाइलो यस्तो छ है। स्ट्रबेरी हेर्नु, स्ट्रबेरी यहाँ सरले स्ट्रबेरी टिप्नु हुँदैछ है।
हेरौँ न सर, स्ट्रबेरी खाएको अमिलो भएर मुख बिगारे। यस्तो रमाइलो छ त नि, उक्रेन। वाउ, बोट बिरुवा है अर्को पहाडको यस्तो छ। क्लियर नदेखे पनि जे होस् कल्पना गर्नुहोस् कि यति रमाइलो छ भनेर। यो अलिअलि देखिएकोले नै कल्पना गर्नुहोला। अनि यहाँ यस्तो दामी छ। ए फुल हेर्नुहोस्, यस्तो छ गाइसहरू। तपाईँहरूलाई फुल दृश्य त देखाउन सकिनँ किनकि हुस्सोले गर्दा बर्खाको टाइम भयो। यताको रुख नि बेग्लै छ यी। अनि जे होस् जति देखिएको छ त्यति चाहिँ देखाउने कोसिस गरेको छु। त्यही पनि बबाल रमाइलो छ के। ए डाँडा काँडा कस्तो दामी दामी रुखहरू भन्नुहुन्छ भने यत्रो यत्रो के। ए यस्तो छ। अनि यस्तो बाटोमा हिँड्नुपर्छ। ए यसरी हिँड्नुपर्छ। हेर्नुहोस् यता उँधो क्या बबाल छ। यता हेर्नुहोस्, यो के पो भन्छ, यहाँ पनि पाउँदो रहेछ। यहाँ म देखाउनेछु। यहाँ गाईहरू चर्ने सुत्ने बस्ने ठाउँ। ए हुन्छ,
तपाईँहरूको गोठमा भरे आइपुग्छौँ हामी। माथि डाँडा हो।
तपाईँहरूको गोठ यता?
यतै हो गोठ।
हजुर।
तपाईँहरू उहाँ डाँडाबाट यसो झर्नुपर्छ अनि हाम्रो गोठ आइपुग्छ।
अनि
त्यहाँबाट उता सिधा जानुपर्छ लाप्रा पुग्नलाई।
लाबरा फेरि उतै हो?
जुका छ छैन होला नि त माथि होइन?
ए ल हस्, धन्यवाद। हजुर, तर आज उक्रिँदै नउक्रेर चाहिँ बिजोग भयो के। ल उहाँहरू उता जानुभयो, हामी चाहिँ यता। ए यता सर। फाइनली हामी चाहिँ कहाँ अरे
लाप्राको डाँडा अर्ना हेरौँ।
लाप्राको डाँडामा आइपुगेको छौँ। तर के गर्नु, हुस्सोले केही देखिएको छैन। दुःखको कुरा। यहाँ दामी दामी ठाउँहरू त छ नि, तर विडम्बना केही देखिएको छैन। यहाँ पानी पनि छिटाइराखेको छ। यस्तो बबाल डाँडाहरू छ त नि, के गर्नु। यहाँ बस्ने हो। ओ नाइस, यस्तो ठाउँ चाहिँ। यता थाको अरे र साथीलाई, मलाई नि थाकेको छ, मलाई त झन् धेरै थाकेको छ अघिभन्दा नि। यहाँ भेडाहरू, यता भेडाहरू, हाम्रो भेडाहरू यतै। वाउ, भेडाहरू यस्तो छ। अनि यहाँ चाहिँ दामी दामी ठाउँ छ के। ऊ त माछा,
यो माछा ए
माछा हेर्नु है, माछा बोलेर खाने ठाउँ।
पोलेर खाने। पोलेर खाने।
अनि यहाँ पिकनिक स्पोट, यहाँ हेर्नु बबाल। यहाँ चाहिँ देउता बनाउनु भएको रहेछ, माने विष्णु विष्णु यहाँ माने रहेछ।
माने हो माने। यो
अनि यता क्या दामी छ कि यता उँधो पनि के गर्ने, भ्यू नै देखिँदैन। हेर्नु त उता,
आहा, सुनको भैँसीहरू
यता भैँसी त्यस्तो भिरतिर भैँसी चाहिँ यता फेरि चरिरहेछ,
झुम्मु न यस्तो गरेर धेरै टाढा भयो कि यतिकै यस्तो छ भैँसीहरू, यस्तो छ।
केही देखिँदैन कि धुसोले।